सबैजनालाई नमस्कार है। म निर्णय चौहान छेत्री, मार्ग एनजीओ दार्जिलिङबाट। अनि विशेष गरी आज दुई विषय लिएर आएका छौँ। प्रथम विषय चाहिँ के हो भन्दा चाहिँ हिजो मात्र मार्गले चाहिँ 13 वर्ष हामीले जुन चाहिँ हाम्रो एनजीओको सालगिरह मनायौँ भन्नाले चाहिँ कस्तो हुन्छ भने 13 साल चाहिँ हामीले काम गरेको रहेछौँ अनि 13 साल भइसकेको रहेछ। अनि यो 13 सालमा हामीले धेरै कामहरू गरेका छौँ जस्तो लाग्यो है। धेरै अब मानव तस्करी रोकथाम विषयदेखि लिएर बाटो बनाउनेदेखि लिएर धेरै हामीले गऱ्यौँ जस्तो लाग्यो। अनि यो सबै काममा चाहिँ विशेष गरी अब हाम्रो जनतालाई धन्यवाद दिन चाहन्छौँ, हाम्रो भलिन्टियर्सहरूलाई, हाम्रो स्कुल्सहरूलाई, प्रिन्सिपल्सहरूलाई, कलेजको भलिन्टियर्स प्रिन्सिपल्सहरूलाई सबैलाई, अनि जो चाहिँ मार्गलाई माया गर्ने हाम्रो जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने आजसम्म मार्ग जुन चाहिँ स्थानमा आएको छ it's because of you all only, तपाईँहरूले गर्दा नै मार्ग आज हामीहरू यो स्थानमा आएको छ है। धन्यवाद दिन चाहन्छु। दोस्रो विषय चाहिँ हामी के लिएर आएका छौँ भन्दा चाहिँ यो जुन चाहिँ अब हालैमा जुन चाहिँ फिल्म चलिरहेको छ है, भाग्यविधाता। अनि यसमा मेरो विशेष गरी मेरो चाहिँ मैले आफू हाम्रो भन्दिनँ यहाँनिर, मेरो त्यो आफ्नो पर्सनल उस थियो, यसमा अलिकति उस थियो त्यहाँनिर, किनभने एउटा जुन चाहिँ कोर्टले कन्भिक्ट गरेको मान्छेको नाम चाहिँ त्यहाँ आएको हुनाले चाहिँ मैले यहाँनिर अलिकति मेरो क्ल्यारिफिकेसन्स थियो अलिकति। यसमा चाहिँ के देखेँ भन्दा हेर्नुहोस्, महेन्द्र दाजु र हाम्रो भाउजू है, उहाँहरू एकदमै they are दार्जिलिङको एउटा रिनाउन्ड आर्टिस्टहरू हुनुहुन्छ उहाँ है। मार्गसँग एकदमै संलग्न भएर काम गर्नुहुन्छ उहाँहरू होइन। मार्गलाई सपोर्ट गर्नुभएको छ, धेरै कुरोमा सपोर्ट गर्नुभएको छ अनि एकदमै उहाँहरू रेस्पेक्टेबल हो। तर मैले अब तपाईँले पत्याउनु हुन्छ कि हुँदैन मैले अब भनेको कुरो है, यो तपाईँलाई उस गरेर त्यो के अरे इन्डिभिजुअली मैले उस गरेको थिइनँ यसमा है। तर अब सिचुएसन यसो भइदियो कि त्यहाँ त्यस्तो देखियो, तर it was not at all to मैले पर्सनली तपाईँलाई मैले उस गरेको होइन यसमा चाहिँ है। अनि यसमा चाहिँ के देखाउन चाहन्छु भने जुन चाहिँ अब जुन दिन मैले त्यो पोस्ट गरेँ बेलुकी, मलाई चाहिँ एउटा लाग्यो कि एउटा जुन चाहिँ कन्भिक्ट भएको मान्छेको एउटा फिल्म आउँदैछ अनि यसमा पुरा नाम पनि देखिएको थियो त्यहाँनिर होइन, बादल छेत्री भनेर। अनि यसमा चाहिँ मेरो के लाग्यो भने मलाई चाहिँ लागेको नि एउटा जुन चाहिँ नानीलाई चाहिँ हामीले हेल्प गरेर उसलाई जस्टिस दिलायौँ, त्यो नानीको परिवार, त्यो नानीले हेर्दाखेरि चाहिँ कस्तो लाग्छ होला भन्ने मात्रै मलाई, तर त्यो नानीलाई यस्तै भयो भन्ने म भन्नु सक्दिनँ, मैले मेरो अजम्सन मात्रै हो होइन। त्यो नानीलाई चाहिँ त्यो फिल्म हेर्दा कस्तो लाग्छ होला भनेर होइन। अनि मैले यसमा यस्तो मात्रै लेखेको थिएँ, अरू कसलाई पनि नाम मैले भनेर लेखेको थिइनँ त्यो कि यो यस्तो हो यस्तो हो होइन। अनि के हुनुसक्छ, यो केटाको नाम निकाल्नु सक्छ, यो मिस्टर डिरेक्टर जो हुनुहुन्छ उसको नाम निकाल्नु सक्छ भनेर एउटा क्वेसन मात्रै थियो त्यहाँनिर होइन। अन्त त्यसको नेक्स्ट दिन दाजुले मलाई राति पुरा कल गर्नुभएछ होइन, म त सुतिहालेँ त्यो दिन। अनि बिहान मैले मिस कल्सहरू देख्दाखेरि बिहानै मैले दाजुलाई फोन गर्दा दाजुले मलाई एकदमै पुरा रिस्पोन्स दिनुभयो। उहाँले एकदमै पुरा डिटेलमा भन्नुभयो कि हामीले धेरैचोटि हामीले उसलाई यो के अरे यो मान्छेको नाम निकाल्नुको लागि हामीले सेन्सर बोर्डमा हामीले उस गऱ्यौँ होइन, which I was not aware of and I really congratulate दाजु क्या, मलाई थाहा थिएन यो कुरोहरू। एन्ड यो जुन चाहिँ स्टेप्स दाजुहरूले लिनुभएको छ त्यो नाम निकाल्नुको लागि एकदमै राम्रो लाग्यो मलाई त्यसमा क्या। अन्तखेरि यो त अस्ति त उहाँले पनि भन्नुभयो होइन, त्यो प्रेस कन्फरेन्समै भन्नुभयो। अनि यो स्टेपको लागि चाहिँ म धन्यवाद पनि दिन चाहन्छु दाजु एन्ड his टिमलाई होइन। अनि अन्त नाम त निकाल्नु हुँदैन रहेछ नि त, त्यो अब हामीले चाल पाएँ नि त। मेरो क्वेसन चाहिँ त्यो मात्रै थियो कि नाम निकाल्नु सकिन्छ होला भन्ने मात्रै थियो हो। अब नाम निकाल्नु सक्दैन रहेछ यसमा, अन्त नाम निकाल्नु सक्दैन भने त हाम्रो पनि केही पनि छैन नि त यसमा त होइन। अनि अर्को चाहिँ के उसमा लागेको भने भाउजूले भन्नुभएको रहेछ है, कसरी चाहिँ त्यो प्रेस रिलिज अरे यो रिलिज हुनुको 2 दिन अगाडि मात्रै तपाईँहरू आएर यस्तो भन्नुभयो भनेर है। त्यसमा हेर्नुहोस्, अब यो पनि कुरो अब म सत्य भन्न चाहन्छु होइन, मलाई फोन कल्सहरू आइरहेको थियो तर मैले त्यसलाई त्यति ध्यान दिएको थिइनँ। जब एक दिन म बिहान यहाँ माथि बजार आउँदै गर्दा चाहिँ यहाँ पोस्टर टाल्नेको त्यहाँनिर यसो माथि हेर्दाखेरि पिक्चरको त्यो देखेँ मैले बादल छेत्री भनेर। अनि त्यही बेलुकी चाहिँ मैले गएर पोस्ट गरेको। यो टार्निस गर्नु, इमेज टार्निस गर्नुको लागि त्यो कसैलाई त्यो लम्की लाउनुको लागि मैले त्यो एकदमै गरेको हुँदै होइन, होइन। मेरो त्यही कुरो थियो कि त्यो मान्छेको नाम निस्किनु सक्छ कि सक्दैन, मैले आन्सर पाएँ, सक्दैन रहेछ। अनि मलाई यस्तो पनि राम्रो लाग्यो, यो टिमले पब्लिकली डिनाउन्स गर्नुभयो त्यो मिस्टर उसलाई होइन, मिस्टर बादललाई डिनाउन्स गरेर हामीसँग एकदमै लेनादेना केही छैन, यसको केही पनि छैन, यसले एक पैसा पाउँदैन, एकदमै पब्लिकली भनिदिनु भयो। त्यो एकदमै राम्रो लाग्यो हाम्रो लागि होइन। अरू मैले कसैलाई पनि त्यो उस गरेर चाहिँ त्यो के अरे इन्डिभिजुअली अब उहाँहरूलाई अब रिस उठ्यो, किनभने अब सानो सानो नानीहरू अपकमिङ आर्टिस्टहरू होइन, अन्तखेरि त्यो रिस उठ्ने स्वाभाविकै हो होइन। तर अब कतिवटा अब यसो प्रेसमा आएर कतिवटा कुरो भन्दाखेरि है, सम वर्ड्स कतिवटा कुरोहरूले त अब मलाई पनि हर्ट गर्यो, तपाईँलाई पनि हर्ट गरेछ होइन। तर मेरो इन्टेन्सन चाहिँ तपाईँलाई हर्ट गर्नु थिएन, त्यो क्वेसन मात्रै थियो एउटा है। अनि 3 वर्ष अगाडि त गर्नु भएन त तपाईँले प्रोटेस्ट भन्नुभएको थियो है। 3 वर्ष अगाडि मैले यसो याद गर्दा म त्यति उस याद छैन कहिले गर्नुभएको थियो उहाँहरूले। 3 वर्ष अगाडि सायद यो भाइलाई त्यति बेला अक्युज थियो होला होइन, कन्भिक्ट भएको थिएन होला होइन त्यति बेला। त्यो मलाई लाग्छ हामीले त्यति बेला प्रोटेस्ट उठाएन। तर भोलिको दिनमा यो भाइ निस्किन्छ होइन, भोलिको यो भाइ मिस्टर बादल भाइ निस्किनुहुन्छ। अनि निस्केर एउटा हाम्रो अर्को स्कुल अफ थट पनि छ। मैले यो जुन चाहिँ प्रस्ताव राखेको थिएँ त्यो चाहिँ भिक्टिम पोइन्ट अफ भ्यूबाट राखेको थिएँ होइन। तर अब अर्को स्कुल अफ थट चाहिँ what about the other point of view? भोलिको दिनमा बादल भाइ आउनुहुन्छ, बादल भाइ एउटा चेन्ज मान्छे भएर आउनुहुन्छ होइन, एउटा ट्रान्सफर्म रूप उसको अब अर्कै चेन्ज भएर आयो भने हामीले उसलाई उसको लाइफभरि उसलाई डिनाउन्स गर्ने त्यो त हुँदैन नि त होइन। Marg will be the first person to support him, किनभने उसलाई कस्तो खालको हेल्प चाहिन्छ, कस्तो काउन्सिलिङ चाहिन्छ कि के केसमा हेल्प चाहिन्छ कि होइन, त्यसमा चाहिँ म पब्लिकली भन्छु होइन, Marg will be the first person to help him out only, but he has to come होइन, he has to come and seek help, केसमा चाहिँ हेल्प चाहिन्छ भनेर होइन। We will be the first person to help him. उसलाई जिन्दगीभर पनि डिनाउन्स गर्नु सक्दैनौँ हामीले, किनभने कुनै पनि मान्छे जन्मिँदा नै एउटा क्रिमिनल भएर जन्मिँदैन होइन। अन्तखेरि त्यो परिस्थितिले गर्दा, उसको अब सङ्गतले गर्दा के भएर ऊ त्यस्तो भएको हुनसक्छ। तर if that person wants to change, we are definitely, Marg is always there to change. अनि विशेष गरी हाम्रो अब जतिलाई जति पनि हाम्रो क्रुहरूलाई होइन, मैले त्यो पोस्टमा त लेखेको थिएँ विथ ड्यु रेस्पेक्ट भनेर, तर पनि हर्ट हुनुभएछ होइन। मैले अनइन्टेन्सनली मैले गरेको छुइनँ, अपकमिङ आर्टिस्टहरू हो होइन। मलाई पनि दार्जिलिङ माया लागेर नै म यहाँ फर्केर आएको हो। जुनै पनि नेपाली मुभिजहरू म हेर्छु होइन, मेरो स्टाफलाई लान्छु, हाम्रो भलिन्टियर्सहरू भएर जान्छौँ। अनि यो उसमा चाहिँ के गर्छु भने if I get a chance I will see this movie. It's not that because I got my answer, I got my answer. मेरो आन्सर चाहिँ त्यो मात्रै थियो कि त्यो कस्तो थियो भने नाम निकाल्नु पाउँछ कि पाउँदैन त्यो थियो। अनि अर्को चाहिँ के हो, मलाई चाहिँ लागेको थियो कि उसले के बेनिफिट पाउँछ कि पाउँदैन। उहाँहरूले वृत्तान्त रूपमा भन्नुभयो कि एक पैसा पनि पाउँदैन, उसलाई हामीले बोयकट गरिदिएका छौँ भनेर होइन। अब त्यसको नामै केही पनि छैन भने त why not support the artist भन्ने मलाई लाग्यो है।
मार्गलाई यो पनि आरोप थियो होइन, के अरे एउटा मान्छेले गर्दा हाम्रो क्रिम जति पनि आर्टिस्ट अपकमिङ आर्टिस्टलाई पुरै ह्याम्पर पर्दैछ भन्ने है। अनि अर्को कुरो कुनै पनि नराम्रो मान्छेकोमा एउटा न एउटा गुण हुन्छ है। यदि त्यो मान्छेकोमा नराम्रो गुण एउटा राम्रो गुण यो छ, यदि त्यसले यदि राम्रो म्यासेज जाँदैछ भने उहाँको नाम हटाउनु चाहिँ किन? उहाँले गरेको काम त गरेकै गयो, उहाँले गरेको हो नि त, उहाँको नाम हटाउँदा चाहिँ के प्रब्लम हुन्छ, नहटाउँदा के प्रब्लम हुन्छ?
मलाई चाहिँ यस्तो लाग्यो कि जो मान्छेले चाहिँ अब सजाय भोगिरहेको छ होइन, अब उसको 2-3 साल होस् कि 5 साल होस् होइन, त्यो 3 साल सजाय भोग्दै त्यो निस्किँदाखेरि चाहिँ मलाई अलिकति आपत्ति लागेको है। एक सजाय भोगिसकेर भएको भए चाहिँ मलाई आपत्ति हुने थिएन होला जस्तो लाग्छ क्या।
तर उहाँ त अलरेडी सजायमै छ नि त होइन, उहाँले गरेको काण्ड त उहाँले भोगिसकेको छ, तर उहाँले जुन राम्रो काम गरेको थियो त्यो कामलाई त कसरी दर्शाउनु हो कि नकार्नु त सक्दैन नि त।
तर मैले एक्ज्याक्टली
यसमा के भनाइ छ त?
हेर्नुहोस्, अब त्यो हामीले यो तपाईँले जुन चाहिँ भन्नुहुँदैछ होइन, कुनै पनि नराम्रो मान्छेकोमा एउटा गुण हुन्छै हुन्छ होइन। तर अब मलाई चाहिँ that is my personal feeling होइन, जब एउटा मान्छे अब एउटा कन्भिक्सनको त्यो पिरियडमै छ भने चाहिँ त्यति बेला नगरिदिएर अलिक पछिपट्टि गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो होला, मलाई चाहिँ त्यो मात्रै हो। त्यो कन्भिक्सनकै पिरियडमा यो हुँदाखेरि चाहिँ मलाई अलिकति त्यो भएको मात्रै हो होइन। मैले अब हो एउटा मान्छेले गर्दा सबै तानिन्छ रहेछ होइन, अब त्यसमा अब अनफर्चुनेटली त्यस्तो भइदियो होइन।
उहाँहरूको एउटा भनाइ पनि छ कि मार्क निर्णय जोन मार्कको एउटा पोस्टले गर्दा हाम्रो फिल्ममा धेरै ह्याम्पर पर्यो भन्ने छ, त्यसमा तपाईँलाई के भन्नु छ?
हेर्नुहोस्, अब एउटा पोस्टले गर्दा मार्कको मान्छे त हेर्छ, धेरै पोस्टहरू हुन्छ होइन। मलाई चाहिँ लाग्छ 50-50 भयो होला, किनभने ह्याम्पर पनि भयो, अलिकति कन्ट्रोभर्सियल भएर मान्छेले इच्छुक भएर अझ के चाहिँ रहेछ भन्ने पनि भयो होला उहाँहरूलाई। तर म तपाईँहरूलाई आश्वासन दिन चाहन्छु है, because हाम्रो म त नानीहरूलाई, हाम्रो जुन चाहिँ एक्ट्रेस बहिनी है, उहाँलाई धेरै चोट लाग्यो होइन। तर मेरो इन्टेन्सन थिएन त्यसो गर्नु होइन, तर अरू भाइहरू भन्नुभयो, एउटा सानो नानी होइन। म के गर्छु भने अब यो कुरालाई बेसी बेसी कोट्याउँदै गयो भने नराम्रै हुन्छ होइन। मेरो जुन चाहिँ मार्कको पोस्ट छ, म चाहिँ त्यो डिसेबल गर्छु। अब म पनि स्क्रिनसटहरू राख्छु है, अनि म त्यो डिसेबल गरेर राख्छु। अनि yes, if I get a chance, because आज भोलितिर नै म अब गोवा जाँदैछु होइन, हाम्रो त्यो रिजनल मिटिङ्सहरूको लिएर। So if I get a chance, definitely I see this movie and I think that will be my contribution जस्तो लाग्छ उहाँहरूलाई।
हुन्छ, thank you.
तर एउटा अर्को पनि है, please do not take it personally, it was not personally at all. And दाजु भाउजू, like this was not personal है, it was only that name remove हुनु सक्छ कि सक्दैन है। तर अब पोस्टै त्यस्तो भएर हुँदाखेरि है, अब त्यो फेरि प्रेस कन्फरेन्स पोस्ट भएर जाँदाखेरि चाहिँ त्यो भाइरल भएर गयो है। And I think we should stop it here, मलाई त्यस्तो लाग्छ। Thank you.